धमाले हेर्ने मा, ओ धमाले हेर्ने। बाजेर खान्छ भाउजूले।
ओइ, भित्रै आइज। जाने भित्रै। भित्रै। हट। घुर। घुर, घुर, घुर। हट जा। होइन। हट, घुर। हट, बाहिर किन जा। घुर, घुर, दाहिने पछि घुर, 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 घुर। सानो पछि घुर। गाइस, मैले जिन्दगीमा होइन सबसे ठुलो सक्सेस पाएँ। के भन्नु थाहा छ तपाईँहरूलाई? बिहान उठेर 4 बजीबाट लिएर 8:30 बजीसम्म हलो जोत्नुको लागि यो मेरो सबसे मेन सक्सेस जिन्दगीको। 18 years to 22 years होइन। जा बाहिर किन जा है। बट मैले सानोमा चाहिँ गरिनँ हलो जोताइ चाहिँ, बट अहिले चाहिँ गर्दैछु ठुलो भएर होइन। सानोमा त यताउता पढाएँ, त्यसको बादमा चाहिँ स्कुल छोडेर 16 वर्षमा बाहिर टाप, एन्ड अहिले आएर चाहिँ सक्सेस। जा। एन्ड सुँगुरको मासु खाएर होइन क्या, साँच्चै भने बहुत खतरा अल्छी लाग्दो रहेछ। दिनभरि मतलब के गरौँ के नगरौँ त्यस्तो हालत हुन्छ कि, पुरा अल्छी लागेर त्यस्तो हुन्छ। एन्ड बिहान उठ्ने बित्तिकै गोरुले एक डब्बा सकेछु, यो लास्ट डब्बा हो, यो पनि खत्तम हुन्छ। अनि मैले चाहिँ टी सर्ट किन खोलेको भन्दाखेरि हाफ गन्जी चाहिँ गोरुले, यो गोरुले होइन पुरा गन्दा गरिदिन्छ, धुनुको लागि पनि गाह्रो हुन्छ नि त। डेलीको डेली बिहानै बिहान धुनु पनि गाह्रो लाग्छ। जा जा जा, फेरि यता जगाली पनि गर्नुपर्छ क्या त, त्यसको लागि। आइज घुर घुर घुर, सामने घुर। जा भित्री। जा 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 जा। है। फाइनली खतम। एउटा एउटा डब्बा यताबाट दादाले, उहाँ दादाले पनि खोल्यो, मैले पनि खोलेँ। एन्ड अब चाहिँ गाइस घरमा गएर नुहाइधुवाइ गर्नुपर्छ होइन। जब हामीलाई पानी चाहिन्छ नि, त्यो मतलब धान रोप्ने टाइममा, त्यो टाइममा पानी पाउँदैन। अहिले यस्तो पानी दिएको छ, पछि मेसिन लाउनै पर्छ, त्यस्तो हालत बनाइन्छ। कुनै कुनै सिजनमा चाहिँ पानी पाउँछ, नत्र भने बिल्कुलै पाउँदैन। खालि जतिखेर चाहिँदैन त्यो टाइममा दिन्छ, जतिखेर चाहिन्छ त्यो टाइममा बिल्कुलै पाइँदै पाइँदैन। त्यस्तो हुन्छ है हाम्रो यहाँ चाहिँ। जिन्दगीको सबसे ठुलो झट्का पाएँ यार, सक्सेस पनि पाएँ, झट्का पनि पाएँ। उफ, मा कसम, बार बार बाँचेँ यार। यहाँ न के छ यहाँ रस्तामै हेर त, झन्न टुमटुम ट्याड्याउ गर्दैन रे। ए, मरेको पो रहेछ। के भएर मरेछ फेरि यो? अचानक मरेछ त। अबुई ल गाइस, अरट्ठै भएछ। हिजो राति म यहीँदेखिबाट हिँडिरहेको थिएँ, भिडियो अपलोड गरेर आएर झन्न म त खङ्ग्रै भयो नि त, हेर त है। बार बार डराएको गाइस, भक्कु भाइलाई प्र्याङ्क गर्नुपर्छ साँपलाई। फाइनली घर पुगेँ होइन, भाइ पनि पुरा मजाले मोबाइल चलाउँदो रहेछ।
भाइ।
ओ साँप लिएर आयो माको मऱ्यो धर। धमाले हेर्ने मा। ओ धमाले हेर्ने। धमाले हेर्ने के लाग्छ?
हलो जत्रो ठिकै आएको गाइसहरू, भाइलाई तर्साएर कि अहिले नुहाइधुवाइ गरिसकेर बसेको गरममा होइन।
राजकुमारको राजकुमारको बुढी पनि मजाले बजार लान्छ,
अहिले चाहिँ 12-1 बजिरहेको छ होइन। काँक्रा चाहिँ आज खाने भनेर बोजूले बिउ राखेको थियो अरे, मैले चाहिँ चुडेर ल्याइदिएँ क्या।
यसले लान्छ कर्मले। कि कस्तो
कसले?
त्यो गर्नु न, तिते मिते जा जा।
राम्रो यहाँ राजकुमारको बुढीको
बचपनको याद, तिते तिते या तिते तिते जा जा, मिठे मिठे आइजा।
झिङ्गानाहरू सबै त फलेको आएछ यहाँबाट। गइदिउँ मलाई अस्ति दुईवटा दिएको थियो।
तिते जान्छ, यसरी तिते जान्छ फुपू?
उ त निक्लेको थिएन सेसे त, त्यही त तितो।
त्यही होइन।
हो,
खै तितो हुने हुन्छ, नहुने हुँदैन।
यो मटरसँग खानु बढिया लाग्छ।
पहिले पहिले हामीहरू त्यस्तो गर्दैन, निधारमा ट्याक्क लगाइदिने।
चाना मटरसँग काँक्रा खानु कति बढिया लाग्छ।
म त यस्तो काँक्रो खोलिदिएर खानु
मैले काँक्रा त उतैसँग पनि खान्छु, मासुसँग।
मासुसँग पकाएर हुन काँचो
पाकेको पाकेको काँक्रा।
काँक्राको त के बाक्ली छिल्नु नि?
बाक्लै छिल्दै खान्छ मान्छेले, हामी त गफाएको।
गुटी रहेछ त अनि बोजू।
छिपिन्छ।
छिपिन्छ कस्तो बढिया गुटी हेर,
गुटी त यस्तो दामी रहेछ त अनि।
छिपेको भए हुने रहेछ।
पहाडको काँक्राको कत्रो कत्रो हरियो हरियो यत्रो यति लामो लामो।
एउटा सेतो खालको पनि हुन्छ, यो अरुणाचलमा छ त्यो खालको।
सेतो हरियो फुस्रो पुराणमा भनेको कहानी।
सानो सानो हुन्छ त्यो काँक्रा त, सेतोवाला।
सेतो खालको सानो सानो। अब उहाँ खरसाङमा कति लामो लामो यत्रो यत्रो त्यसो त देख्दै खाउँ खाउँ लाग्दो हुन्छ।
गाइस लस भयो, यो गुटीले कति हुन्छ।
अनि यस्तो के अरे भुइँतिर गरेर
मेरो बाले कहिले भगवान्को नाम लिएन।
के ल्याएर
एउटा काँक्रामा कति गुटी निस्किन्छ, बेकारमा काटेको नि भाइ।
मर्ने बेलामा त एउटा केही न भन न बाउ बा, के खान्छौ?
लस भयो,
काँक्रा खान्छौ?
कस्तो बढिया गुटी हेर न नि।
पाकेका खान्छौ न हरियो खान्छौ?
सादेर खाना नि म त यति खान्छु गट्टै।
फुस्रो
यतिकै त खानु।
त्यही भएर फुस्रो हरियो काँक्रो
फुस्रो भगवान्को नामै आएन, फुस्रो चिल्ले
फुस्रो भइहाल्यो, चिल्लोको चिल्लै भइहाल्यो।
आग्गा हाल्छ अनि काठाहरू के के भन्छ भन्छ।
के मर्ने टाइममा नि भगवान्को नाम लिनु खोजेको?
मिलाएको मात्रै।
कहिले नि नाम नलिने, अन्त मर्ने बेला भइसक्यो, भगवान् नाम नलिकन मर्ने पऱ्यो बाउ, केही त भन। काँक्रा खायो भने हरियो भन्यो भने त हरिको नाम आउँछ भनेर उसले चाहिँ सोधेको हो छोराले चाहिँ। त फुस्रो खान्छ।
पापी, पाकेको खायो भने पापी।
त्यो त ठुलो कहाँ खान्छु, बुढी दुष्ट हुन्छ, अलिकति निमुख मात्रै छोप्नु, खुर्सानी नहाल न।
सानो हो यो टुक्रा गरेको।
ए खुर्सानी सरिहाल्यो।
आउँछ नि के गर्नु।
यसलाई सानो चिरेर त
बाजेर खान्छ भाउजूले।
टोकुले चिर्दैन।
अलिक बडो बडो भइसक्यो।
त्यही त बाख्री छिलेर
एक क्यान हाल्नु सक्छु, हेर्नु कति हाल्नु।
नेपाल काँक्रा त एउटा फुटायो भने एक नाङ्लो हुन्छ, 10-12 जनालाई पुग्छ।
ठुलो खालको, ठुलो खालको।
ठुलो नि, केटाकेटीले बोक्नु सक्दैन।
गाइस माछा हेर, माछा माछा।
त्यति पारिदियो।
अरू यहाँ हेर किङ चिल्ली स्पेसल। अनि भाइको यहाँ हेर, वो
अब 3 दिन गऱ्यो भने 40 दिन हुन्छ, अनि 40 दिनको दिराख भनेको छु मैले।
तगडा लोकल माछा, लोकल माछा गाइस।
उ त्यो एउटा भाटा फ्याँक्दै,
आफै माऱ्यो आफै खायो है। नाइट फिसिङ
उ त्यो भाटा फ्याँक्दै एउटा
कुकुर हान्नु
यहीँ राख्न, छेउमा कोकिलामा राखेर गनाउँदै
ए होस्।
एक नम्बर टेङ्रा माछा हो क्या।
खान्छ।
हेर त। जे होस् नहोस् राति चाहिँ मिठो चाहियो क्या।
बनाएको भनेको झन् माइनस।
ग्रेभी A1 हुने भयो।
मजा लाग्छ नि। Local local guys.
त्यहाँ किन हान्नु?
बढिया।